हासिल गर्न सफल श्री कामधेनु माध्यमिक विद्यालयका भाइ शरण नेपालीलाई आफ्नो तृतीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु र पुरस्कार वितरण गरिदिनुका लागि यस कार्यक्रमको अध्यक्षता को सिट आसन गरेर बस्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, वार्ड नम्बर 3 का अध्यक्षज्यू लगायत बसमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरूले अबिर, त्यसै गरी प्रमाणपत्र र त्यसै गरी मेडल प्रदान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु र त्यो काममा सहयोगीकरण गर्नका लागि गाउँपालिकाका पुष्पा थापा म्याम र कामधेनु माध्यमिक विद्यालयका सर रेशम सरलाई म हार्दिक अनुरोध गर्दछु। स्थान हासिल गर्न सफल श्री सरस्वती माध्यमिक विद्यालयका भाइ माधव विक 1500 मिटर दौडमा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँले पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु र सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य उपस्थित महानुभावहरूले खेलाडी विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्नका लागि, उत्साह प्रदान गर्नका लागि तालीद्वारा स्वागत गर्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। 200 मिटर दौड 1500 मिटर दौडमा प्रथम स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ महेश परियारलाई आफ्नो प्रथम स्थानको पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ महेश परियार आफ्नो 1500 मिटर दौडको प्रथम पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीद्वारा स्वागत गरौँ।
यसमा बोलाउने फर्स्टबाट बोलाउनु पर्ने छ, चढ्नु भयो
त्यसै गरी अब 1500 मिटर दौड छात्रातर्फ तृतीय स्थान हासिल गर्न सफल श्री सरस्वती माध्यमिक विद्यालयकी बहिनी एलिसा आलेलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। अब द्वितीय स्थान हासिल गर्न सफल श्री राष्ट्रिय माध्यमिक विद्यालयकी बहिनी मुनाल नेपाली आफ्नो द्वितीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। र त्यसै गरी 1500 मिटर दौड छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी शर्मिला परियारलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। अन्तिम नतिजा घोषणा सँगसँगै पुरस्कार वितरणलाई म यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा प्रथम स्थान हासिल गर्न सफल श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयका भाइ सुसन कुमार हुनुहुन्छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ किसान थापा हुनुहुन्छ र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल श्री कृष्ण माध्यमिक विद्यालयका भाइ ललित मिथुन मगर हुनुहुन्छ। उहाँहरूले आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। स्थान हासिल गर्न सफल कृष्ण माध्यमिकका ललित मिथुन मगर, द्वितीय स्थान चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ किसान थापा र तृतीय स्थान हासिल गर्न सफल महेन्द्र ज्योति माध्यमिक विद्यालयका भाइ सुसन कुमार हुनुहुन्छ। उहाँले आफ्नो पुरस्कार ग्रहण गर्न लागिरहनु भएको छ। सबैले तालीद्वारा हार्दिक उत्साह प्रदान गर्नका लागि पनि म अनुरोध गर्दछु। र सँगसँगै फेरि 100 मिटर दौड छात्राको अन्तिम नतिजा घोषणा सँगसँगै पुरस्कार वितरण समारोहलाई यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयकी बहिनी सुस्मिता कुमार। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल राष्ट्रिय माध्यमिक विद्यालयकी बहिनी तुलसी थापा र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल कृष्ण माध्यमिक विद्यालयकी बहिनी दीपिका परियार। सबैजना साथीहरू, विद्यार्थी भाइ बहिनीहरू छिटोभन्दा छिटो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आइदिनु होला।
त्यसै गरी अब हामी लङ जम्प छात्रतर्फको अन्तिम नतिजा घोषणा सँगसँगै पुरस्कार वितरण समारोह यहाँ समक्ष शुभारम्भ गर्दैछौँ, जसमा प्रथम स्थान हासिल गर्न सफल श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयका भाइ निराज कुमार हुनुहुन्छ। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल श्री कृष्ण माध्यमिक विद्यालयका भाइ सुभाष गैरे हुनुहुन्छ र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल श्री दीपक माध्यमिक विद्यालयका भाइ दिवस कुमार हुनुहुन्छ। उहाँले आफ्नो प्रथम, द्वितीय र तृतीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
चढ्न त्यहाँ माथि
मञ्चभन्दा अग्लो हुने, टेन्टभन्दा अग्लो हुने भयो त।
ए
लङ जम्प छात्रतर्फको अन्तिम नतिजा घोषणा र पुरस्कार वितरणलाई यहाँ समक्ष पुनः जोड्न चाहन्छु, जसमा प्रथम स्थान हासिल गर्न सफल श्री सरस्वती माध्यमिक विद्यालयका बहिनी सुकमाया परियार, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल राष्ट्रिय माध्यमिक विद्यालयका बहिनी ज्योति नेपाली र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल श्री कृष्ण माध्यमिक विद्यालयकी बहिनी विनिता दमाई आफ्नो लङ जम्प छात्रतर्फको पुरस्कार ग्रहण गर्नका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
यो आइफोन सब क्यामेरा साफ गर्ने बल्ल धेरै हान्नुहुन्न।
सबैजना बसेपछि हान के
होइन, मैले मेडल लगाइदिएको हानेको के
अब 500 मिटर दौड छात्रतर्फको अन्तिम नतिजा घोषणा सँगसँगै पुरस्कार वितरण समारोह यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा प्रथम स्थान हासिल गर्न सफल श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयका भाइ विमल कुमार, द्वितीय स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ योगेश थापा र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल श्री कामधेनु माध्यमिक विद्यालयका भाइ अविन श्रेष्ठ हुनुहुन्छ। उहाँले आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
आइफोन
एउटा धेरै खिच्यो तल झ्याउन्छ।
के हुन्न, खिच्नु खिच्ने काम।
र त्यसै गरी अब 400 मिटर दौड
म यहाँ बस्न खिचिदिन्छु फोटो।
छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल श्री होममाया थापा श्री चन्द्रज्योति माध्यमिक विद्यालयबाट हुनुहुन्छ। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल श्री राष्ट्रिय माध्यमिक विद्यालयबाट मन्जु पुरामी र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल श्री दीपक माध्यमिक विद्यालयबाट मेनु परियार हुनुहुन्छ। उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
अझै यसले धान्दा
केमा हो नि
हाम्रो
माया सधैँ हो कि माया हो कि धनमाया रे
खुसी भएको त्यहाँ चढ्न पाउँदा खुसी हुनु परेन।
खुसी।
र यो सँगसँगै म आज सम्पन्न भएको अन्तिम खेल सर्टपुटको नतिजा घोषणा र पुरस्कार वितरणलाई यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा सर्टपुट छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल श्री कृष्ण माध्यमिक विद्यालयका भाइ सुजन सुनार, द्वितीय स्थान हासिल गर्न सफल सरस्वती माध्यमिक विद्यालयका भाइ देवराज आले र तृतीय स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयका भाइ महेश परियारलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
र यो सँगसँगै सर्टपुट छात्रातर्फ को अन्तिम नतिजा घोषणा सँगसँगै पुरस्कार वितरणलाई यहाँहरू समक्ष जोड्न चाहन्छु, जसमा प्रथम स्थान हासिल गर्न सफल श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयकी बहिनी बनिसरा कुमार, त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल श्री चन्द्रज्योति माध्यमिक विद्यालयकी बहिनी यामाया थापा र त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल श्री राष्ट्रिय माध्यमिक विद्यालयकी बहिनी तुलसी थापा हुनुहुन्छ। उहाँहरू सबै आफ्नो प्रथम, द्वितीय र तृतीय स्थानको पुरस्कार ग्रहण गर्नका लागि यस स्टेजमा आउनुको लागि हार्दिक अनुरोध गर्दछु।
ठिकै नचढेको होला। त्यसलाई यहाँ अड्याएर फोटो खिच्नु।
यहीँ प्रति राख्दै अब भने म यस कार्यक्रममा उद्घाटन सत्रको समारोपण समारोह तपाईँ समक्ष प्रस्तुत गर्न चाहन्छु र त्योभन्दा अगाडि अब भने लगत्तै हामीले उद्घाटन सत्रको समापन पश्चात 4x100 metre relay दौड सञ्चालन गर्दैछौँ, जसमा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।